पार्लियामेन्टमा आउनु अगाडि कार्यकारीले थाहा पाउँछ या कार्यकारीका सहायक अन्य संवैधानिक अङ्गहरू निकायहरूले थाहा पाउँछ, त्यसका अनुगमन हुन्छ, परीक्षणहरू हुन्छन् भन्ने नै हो हामीले। त्यसो गर्दा हामी समितिले सबै विकृति छ, खराब नै छ होइन, थुप्रै सुधार भएर आएको छ। विगतदेखि नै कोसिस भइराखेको कुरा चाहिँ जति पनि हामी चाहिँ वैदेशिक अनुदान आउँछ, सहायताहरू आउँछ, त्यो कुराहरू हाम्रो बजेट सिस्टममा आओस् भन्ने नै हो। त्यसमा अहिले धेरै सुधार पनि भइरहेको छ र आगामी दिनमा हामीले समितिले सरकारलाई घचघच्याइराख्ने कुरा चाहिँ जति पनि नेपालमा खर्च हुने वैदेशिक सहायता हुन्छ त्यो कुरा चाहिँ अन्ततः चाहिँ त्यो देशका नागरिकहरूको ट्याक्सबाट या त्यहाँका कुनै न कुनै नागरिकका त्यसो च्यारिटी उताबाट आउने नै हो, त्यो नेपाली जनताको नाममै आउने हो। त्यो व्यक्ति कसैको प्रभावबाट ल्याए पनि, व्यक्तिगत सम्पर्कबाट आए पनि आउने नेपालकै नाममा, नेपाली जनताकै नाममा आउने हो। त्यसो हुँदा चाहिँ फेरि त्यो कहाँ खर्च भयो, कसरी खर्च भइरहेछ भन्ने कुरा नेपाली जनताले थाहा पाउनुपर्छ र त्यो थाहा पाउने माध्यम भनेको पार्लियामेन्ट हो। पार्लियामेन्टमा आउनु अगाडि कार्यकारीले थाहा पाउँछ या कार्यकारीका सहायक अन्य संवैधानिक अङ्गहरू निकायहरूले थाहा पाउँछ, त्यसका अनुगमन हुन्छ, परीक्षणहरू हुन्छन् भन्ने नै हो हामीले। त्यसो गर्दा हामी समितिले सबै विकृति छ, खराब नै छ होइन, थुप्रै सुधार भएर आएको छ, तर सुधार हुन बाँकी छन् र हामीले महालेखा परीक्षक कार्यालयले औँल्याएका कुराहरूलाई अघि पनि महालेखा परीक्षकज्यूले भन्नुभयो कि हामीले औँल्याउँछौँ, मान्यज्यूहरूले सरकारलाई त्यसमा चाहिँ प्रश्न गर्नुहुन्छ, सरकारले त्यसलाई सुधार गर्छ भन्नु प्रक्रिया यही नै हो। त्यस अर्थमा चाहिँ हामीले सरकारलाई यो समिति मार्फत घचघच्याउने, लगातार घचघच्याइराख्नुपर्छ। त्यसले चाहिँ सरकार बलियो हुन्छ। फेरि उहाँहरूले पनि जवाफ दिनुपर्ने हुन्छ नि भन्दा त्यस प्रकारका डेभलपमेन्ट पार्टनरहरूसँग कुरा गरिराख्दा, आइएनजिओहरूसँग कुरा गरिराख्दा, अरू अरू चाहिँ सहयोगीहरूसँग कुरा गरिराख्दा हामी पार्लियामेन्टमा जवाफ हुनुपर्छ। हामीलाई यस्तो प्रश्न गरिराखेको छ, हामी हरेक पटक जवाफ दिइरहेका छौँ। हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, हाम्रो त्यस्ता ओभरसाइट एजेन्सीहरू छ, त्यसमध्येको सबभन्दा शक्तिशाली त पार्लियामेन्ट नै हुने भयो, त्यसका समितिहरू हुने भयो। त्यसो त्यहाँ हामीले जवाफ दिनुपर्छ। यसमा भन्दा नेगोसिएसन गर्ने साथीलाई पनि सजिलो। यहाँ हामीले जवाफ दिइराख्दा, प्रश्न गरिराख्दा अप्ठ्यारो पारेको जस्तो मान्नु हुँदैन, किन यसले त उहाँहरूलाई रिफर्म गर्नको लागि सजिलो हुन्छ। साथसाथै चाहिँ अघि चर्चा भए जस्तै स्वाभाविक रूपले डेभलपमेन्ट पार्टनरहरूले जनताकै पैसा ल्याउने हुन्, सजिलै दिँदैन, सहयोग गर्न सक्दैन, लिमिटेड रिसोर्स हुन्छ उहाँहरूसँग पनि। त्यसो गर्दा उहाँहरूले पनि आफ्ना केही शर्तहरू हुन्छन्, त्यो शर्तहरूमा चाहिँ हामीले पनि हाम्रो चाहिँ नेगोसिएसन गर्ने पक्षले चाहिँ हामी यति ठाउँमा यसरी जवाफ छ र यो प्रश्न छ हामीसँग भनेर त्यो राखेर नेगोसिएसन गरिराख्दा उहाँहरूलाई पनि बल नै मिल्छ। त्यस अर्थमा हामी पार्लियामेन्टले, पार्लियामेन्ट्री कमिटीहरूले आफ्नो काम गर्न छोड्नु हुँदैन। पारदर्शिताको लागि त्यो एउटा हामीले गर्ने कामहरू, आवश्यक चाहिँ सुझावहरू, निर्देशनहरू दिइराख्नुपर्छ। त्यसो गर्दा चाहिँ यसमा आज जति छलफल भयो, अहिले मैले जति सुनेपछिसम्म आउँदा यो राम्रै भएको छ जस्तो लाग्छ। र वैदेशिक सहायताका सबै रकमहरू ट्रेजरीमा आइरहेको, बजेटमा आइरहेका, ट्रेजरीमा आइरहेकाहरूको त स्वत परीक्षण पनि भइरहेको छ, त्यसमा केही छ भने हामीले हेर्ने नै भयौँ। त्यसमा बजेटमा आएर अफ ट्रेजरी जसरी आएका छन् त्यो कुराहरूलाई कसरी रेगुलर उसमा चाहिँ हामीले ट्रेजरीमै आउने सिस्टम बनाउने, त्यसै गरी अफ बजेट अफ ट्रेजरीका कुराहरू त झन् बाहिरै छन्। त्यो ठुलो सङ्ख्या जसरी चाहिँ अघि एकजना मान्यले पनि उठाउनु भयो, कैयौँ मानवीय कुराहरू सहयोग भइरहेका छन्, सरकारले नसकेका, सरकारका रिसोर्स नपुगेका, तर त्यसमा चाहिँ कसैलाई शङ्का गर्ने, आरोपित गर्ने भन्दा पनि त्यो कुराहरू पारदर्शी होस्, जनताले थाहा पाउनु पर्यो। नेपालकै नाममा खर्च भइरहेछ, नेपालीकै नाममा खर्च भइरहेछ भने कहीँ न कहीँ त पारदर्शी हुनुपर्छ त्यो कुरा भन्ने नै मुख्य कुरा जस्तो लाग्छ। मैले यति नै राखेँ, धन्यवाद।